अहिले जसरी भ्रष्टाचारको विपक्षमा हाम्रो प्रचण्ड सरकार अगाडि बढ्दै गर्दाखेरि हामीलाई चाहिँ सरकारबाट बाहिर राखिने कुचेष्टा भयो र अरू बीच चाहिँ जो दलालहरू छन्, जो भ्रष्टाचारी छन्, उनीहरूको गठबन्धनबाट सरकार बनेको छ र त्यसमा चाहिँ मैले देख्छु अबको प्रतिपक्षी आन्दोलन विद्यार्थीले मात्रै कार्यभार सम्पन्न गर्न सक्छ र ती चाहिँ दलालहरूलाई ठेगानो लाउनको निम्ति पनि हामी विद्यार्थीहरू सशक्त रूपमा एउटा प्रतिपक्षको रूपमा चाहिँ सडकदेखि लिएर सदनमा सबै ठाउँमा चाहिँ हामीले आवाज बुलन्द गर्न जरुरी छ। 2084मा नेकपा माओवादी केन्द्रले जुन सुशासन र भ्रष्टहरूलाई चाहिँ दण्डित गर्ने नीति राखेको छ त्यसलाई चाहिँ हामीले आम जनतामा लान सक्यौँ भने पक्कै पनि नेकपा माओवादी केन्द्र पनि देशको पहिलो पार्टी बनेर जनमानसमा अगाडि बढ्नेछ र जनतालाई नेतृत्व गरेर युवाहरूलाई पनि देशमै बस्ने वातावरण चाहिँ निर्माण गर्न अभिवृद्धि हुनेछ।
राजनीतिक गठबन्धन हुने हो कि 84सम्म? धेरैले भन्छन् अब प्रचण्ड र रवि मिल्छन्, रासपा र माओवादी मिल्छ भन्ने पनि हल्ला छ बजारतिर। यो चाहिँ के हो, तपाईँले कति बुझ्नु भएको छ यो विषयमा चाहिँ?
हामी चाहिँ अब रणनीतिमा दृढ छौँ, कार्यनीतिमा अलि थोरै लचिलो पनि हो। यस हिसाबले हाम्रा यी एजेन्डा सुशासनको पक्षमा आउने साथीहरू जो जो सङ्गठन पार्टीहरू हुनुहुन्छ हामीसँग साम्यता राखेर आउनुभयो भने उहाँलाई स्वागत नै हुन्छ। किन भन्दा हाम्रो अहिले सिट सङ्ख्याले पनि हामी एक्लैले पनि नेतृत्व गर्न सक्ने अवस्था नभएको हिसाबले हाम्रा यी सबल कार्यमा अथवा हाम्रो कार्ययोजनामा जो जो सहमत हुनुहुन्छ उहाँहरूसँग सहकार्य गर्ने कुरा त रहि नै रहन्छ, तर दीर्घकालीन कुरा होइन, अल्पकालीन कुरा हो यो।
अझै बालेन शाहले पार्टी खोले भने 84को लहर त बालेन शाहतिर जाने हो कि भन्ने पनि प्रश्न छ नि एक थरीको। फेरि
कलेजमा, क्याम्पसमा, विश्वविद्यालयमा विद्यार्थीको सङ्ख्या धेरै कम छ। +2 पछि विद्यार्थीहरू विदेशी नै देखिरहेका छौँ हामीले ट्रेन्डहरू। त्यस हिसाबले पनि हामीले विश्वविद्यालय सुधार गर्ने, त्यहाँ चाहिँ विद्यार्थीको मागलाई सुनिश्चित गर्ने, जसरी फीहरू आकाशितै रूपमा गएको छ त्यसलाई चाहिँ घटाउने र फेरि आन्दोलन चाहिँ फीको आन्दोलन कहिले पनि आर्थिक लेनदेनमा नसाट्ने गरी चाहिँ हामीले अबको विद्यार्थी आन्दोलन चाहिँ अगाडि बढाउनु पर्ने जरुरी देखिन्छ। हामी देशमा हुने विथिति बेसङ्गति र शिक्षामा हुने चाहिँ भ्रष्टाचारदेखि लिएर व्यथिति विश्वविद्यालय चाहिँ जुन अमर्यादित तरिकाले चलेको छ यसको निम्ति सुधारको निम्ति चाहिँ हामी अगाडि बढ्नुपर्छ र छाती फुलाएर अगाडि बढ्नुभयो भने हामी तलबाट उहाँलाई सहयोग गर्न चाहन्छौँ र आम विद्यार्थी, युवा र जनताको साथ चाहिँ हामीले कमरेड प्रचण्डलाई चाहिँ दिने कुरामा हामी फेरि प्रतिबद्ध नै छौँ। सर्वप्रथम त कस्तो भयो भन्दाखेरि अहिले हामी विद्यार्थी सङ्गठनमा काम गर्दै गर्दाखेरि हिजो राणा शासन, पञ्चायत, त्यस्तै गरी बहुदल र गणतन्त्र प्राप्तिको आन्दोलनमा सर्वश्रेष्ठ रूपमा त्यहाँ बलिदान गर्ने पनि योगदान गर्ने पनि यो विद्यार्थी आन्दोलन नै हो। सानी भन्दा पनि एउटा स्कुलिङको रूपमा, प्रशिक्षणको रूपमा अगाडि बढेर चाहिँ देशभरि प्रदेश प्रदेशमा चाहिँ विचारको विषयलाई अगाडि बढाउने र त्यहाँबाट सशक्त क्रान्तिकारी साथीहरू निर्माण गरेर हामीले 84को चुनावमा पनि नेकपा माओवादीलाई एक नम्बरको पार्टी बनाउने ध्येयका साथ अगाडि बढ्न खोजेछु। हेर्नु, भरतपुर महानगरपालिकामा मेयर रेनु दाहालको पहिलो कार्यकाल र दोस्रो कार्यकालमा आउँदै गर्दाखेरि उहाँले कति धेरै सकारात्मक काम गर्नुभएको छ। विकास हामी चितवनवासी, म आफू चितवनको एउटा नागरिक भएको, त्यहाँको चाहिँ मतदाता भएको हिसाबले हामीले हिजोको चितवन भरतपुर र आजको चितवन भरतपुर कति फरक देखेका छौँ। जुन हाम्रो सुशासन पक्षमा जुन पार्टी, जुन सङ्गठनहरू हामीसँग आउँछन् उहाँहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्न तयार छौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
ईश्वर भुजेल, समाजसेवी तथा युवा व्यवसायी, सगुन क्याफे, बालाजु, काठमाडौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
गुणराज खनाल, अध्यक्ष, राष्ट्रिय लोकदोरी व्यवसाय संघ, काठमाडौँ, नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
बमबहादुर गुरुङ, वरिष्ठ समाजसेवी, उपाध्यक्ष, ग्लोबल गोर्खा समाज, सल्लाहकार, गोर्खाली समाज, युके।
प्लस 2 तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
सागर सर, स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, म आरामै छु।
यति बेला अनुराग क्रान्तिकारीको सम्मेलन चलिरहेको छ तपाईँ सम्मेलन कस्तो भइरहेको छ थोरै जानकारी गराइदिनु न।
हामी यतिखेर अनुराग सोभियु क्रान्तिकारी 23औं राष्ट्रिय सम्मेलनको सङ्घारमा छ। किर्तिपुरको स्मृति हलमा, टियुको स्मृति हलमा असोजको 10 गतेदेखि हामी सम्मेलनमा आएका छौँ। आउँदै गर्दाखेरि उद्घाटन सत्र र बन्द सत्र चलि नै रहेको छ र बन्द सत्रमा पनि हामीले प्रस्तावित राजनीतिक प्रतिवेदन र विधानमा चाहिँ छलफल भइरहेको छ। हामीले प्रदेश वाइज ग्रुपहरू बनाएर त्यहाँबाट सुझाव सङ्कलन गरेर त्यसलाई फेरि परिमार्जन गरेर हामीले एउटा सशक्त राजनीतिक प्रतिवेदन र एउटा सङ्गठनलाई अबको 2 वर्षसम्म चल्ने विधान चाहिँ निर्माणको क्रममा छौँ र सङ्गठनका सम्पूर्ण साथीहरू, सम्पूर्ण प्रतिनिधिहरू देशभरिबाट आएर त्यसमा सहभागी भएर सङ्गठनलाई अब कस्तो दिशामा लाने, अब हामीले कस्तो नीति प्रतिपादन गर्ने, सङ्गठनिक संरचना कस्तो बनाउने र यो सङ्गठनले उक्त नीतिलाई बोकेर 2 वर्षभित्र चाहिँ क्रान्तिकारीलाई देशैभरि चाहिँ एउटा संवादको रूपमा युवाहरूको र विद्यार्थीहरूको ढुकढुकीको रूपमा अगाडि बढाउने सुनिश्चित गर्नको निम्ति हामी एउटा घनीभूत छलफल र बहसमा छौँ र पक्कै पनि यो बहस र छलफलबाट हामीले उच्च खालको नीति र त्यो नीतिलाई बोक्ने चाहिँ एउटा दरिलो सङ्गठन चाहिँ हामीले निर्माण गर्नेछौँ।
तपाईँहरूको साधारण सभासँगै यो अधिवेशन पनि हुँदैछ होइन?
हजुर।
अधिवेशनको तयारी चाहिँ के हुँदैछ, कस्तो कस्तो नेतृत्वहरू अहिले आउँदैछ नेतृत्वमा नेताहरू, यो पनि थोरै बताइदिनु न।
हामीले अहिले चाहिँ सङ्गठनको एउटा हाम्रो प्रस्तावित विधानमा चाहिँ हामीले 243 सदस्य चाहिँ केन्द्रीय समिति हामीले निर्माण गर्ने भनेर हाम्रो विधानमा उल्लेख छ। यद्यपि त्यसमा छलफल हामी छलफलकै चरणमा छौँ र त्यसमा चाहिँ हामीले एकजना अध्यक्ष, त्यस्तै गरी उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव र कोषाध्यक्ष रहेको पदाधिकारीको टिम 33 जनाको टिम रहने भन्ने प्रस्तावित विधानमा छ भने अन्य चाहिँ अब जिल्ला वाइज 90 वटा हाम्रो चाहिँ भौगोलिक र गैर भौगोलिक जिल्लाहरू रहेको छ। जिल्लामा चाहिँ सम्पूर्ण साथीहरू केन्द्रीय समिति निर्वाचित हुनुहुन्छ भने हामीले प्रत्येक प्रदेशबाट चाहिँ सचिवालय सदस्यको पनि हामीले समावेशितालाई उल्लेख गरेर चाहिँ हामीले एउटा दरिलो चाहिँ केन्द्रीय समिति हामी निर्माण गर्ने चरणमा छौँ।
यो सङ्गठनमा यहाँभन्दा अगाडि तपाईँ कुन पदमा रहेर काम गर्नुभयो, तपाईँको कार्यकाल कस्तो रह्यो, विद्यार्थीहरूबाट कस्तो अपेक्षा थियो, त्यो पुरा गर्नुभयो कि भएन, अबको तयारी के छ, के गर्दै हुनुहुन्छ, यो थोरै जानकारी गराइदिनु आज।
म सुरुमा अखिल क्रान्तिकारीमा चाहिँ 2063 सालमा चाहिँ सदस्यता प्राप्त गरेको हुँ। त्यस्तै गरी मैले 2066 सालमा चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ एफिलिएटेड इन्जिनियरिङ कलेज एडभान्स कलेजमा सहसचिवको रूपमा काम गरेँ। त्यस्तै गरी 2068मा चाहिँ त्यहाँ सचिवको रूपमा भूमिका निर्वाह गरेँ। त्यस्तै गरी म जिल्ला सदस्यको रूपमा चाहिँ त्यतिखेर हाम्रो पहिला म ललितपुर जिल्लामा आबद्ध थिएँ भने पछि हाम्रो प्राविधिक जिल्ला जुन हाम्रो इन्जिनियरिङ, मेडिकल, आयुर्वेद र फरेस्ट्री लगायतका भ्यालीमा रहेका टियु एफिलिएटेड प्राविधिक क्याम्पसहरूलाई जोडेर हाम्रो प्राविधिक जिल्ला बनाउनुपर्छ भनेर त्यसको चाहिँ जिल्ला सदस्यको रूपमा काम गरेँ। त्यसरी 2069 सालमा म त्यहाँको क्याम्पस समितिको अध्यक्षको रूपमा अगाडि बढेँ। 2069 सालमै त्यहाँ सोभि निर्वाचनको पनि म अध्यक्षको प्रत्याशी रहेको थिएँ। यद्यपि पछि विभिन्न कारणले गर्दाखेरि चाहिँ अरू सङ्गठनहरूको त्यहाँ चाहिँ तालाबन्दी र केही अरू विषयले गर्दा चाहिँ त्यहाँ निर्वाचन हुन पाइएन र एक हिसाबले भित्ते चाहिँ अध्यक्षको रूपमा मात्रै स्थापित हुन पुगियो। त्यस्तै गरी 2072 सालमा म जिल्लाको उपाध्यक्षको रूपमा अगाडि बढेँ। त्यस्तै गरी 2073 सालमा केन्द्रीय समितिमा म भूमिका निर्वाह गरेँ। त्यस्तै गरी केन्द्रीय सचिवको रूपमा चाहिँ म 2079-80 देखि चाहिँ कार्यरत छु र अहिले चाहिँ म केन्द्रीय सचिवको रूपमा आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको छु।
यो कार्यकाललाई कसरी सम्झनुहुन्छ?
यो मैले सम्झँदाखेरि 2063देखि अहिले 2081सम्म आउँदै गर्दाखेरि यो करिब करिब 2 दशकको कार्यकाल म समग्र भन्न चाहन्छु। यो पछिल्लो भन्दा पनि यसमा धेरै उतार चढाव थियो। मैले चाहिँ त्यतिखेर माओवादी पार्टीको एउटा चाहिँ ठुलो बहुमत र जनमतको बेला पनि मैले भोगेको छु भने अहिले पछिल्लो समय आउँदै गर्दाखेरि हामी 32 सिटमा खुम्चिँदै गरेको माओवादी पार्टीको भातृ सङ्गठन अखिल क्रान्तिका रूपमा पनि कार्यरत छौँ। यो उतार चढाव, यो भोगाई, यो सबै चाहिँ मलाई अहिले सम्झिँदाखेरि एउटा फिल्मको रिल जस्तै मानसपटलमा घुमिरहेको छ। त्यतिखेर एकचोटि हामी चाहिँ पहिला कमरेड प्रचण्डको चाहिँ मन्तव्य सुन्न, भाषण सुन्न भनेर खुला मञ्चमा गाडी लिएर जान्थ्यौँ। त्यो उभार थियो, सबै थियो, देशमा परिवर्तनको सम्भागको रूपमा थियौँ हामी भने अहिले पछिल्लो समय हामी केही खुम्चिएका छौँ। यद्यपि हामी विचार र एजेन्डाको रूपमा हामी सर्वश्रेष्ठ छ। देश अहिले पनि माओवादी र क्रान्तिकारीकै हिजोको त्याग तपस्या र बलिदानकै एजेन्डामा अगाडि बढेको छ भने तर हामी केही जनमतको अवस्थाले खुम्चिएका छौँ र यसलाई चाहिँ फेरि अहिले बढाउनु पर्ने चाहिँ हाम्रो कार्यभार छ। र अहिलेसम्म आउँदै गर्दाखेरि यी उतार चढाव, भोगाई, विभिन्न आन्दोलनबाट हामीले विद्यार्थीको हक रहित राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने विषयमा हामी अगाडि बढेको कुरा मेरो मानसपटलमा चाहिँ झलझली याद नै आइरहेको छ यो कार्यकालको रूपमा समीक्षा गर्दाखेरि।
अबको कार्ययोजना चाहिँ के छ तपाईँको? सचिवमै दोहोऱ्याउने हो कि त्योभन्दा माथि जाने हो कि, यो थोरै प्रश्न न।
सर्वप्रथम त कस्तो भयो भन्दाखेरि अहिले हामी विद्यार्थी सङ्गठनमा काम गर्दै गर्दाखेरि हिजो राणा शासन, पञ्चायत, त्यस्तै गरी बहुदल र गणतन्त्र प्राप्तिको आन्दोलनमा सर्वश्रेष्ठ रूपमा त्यहाँ बलिदान गर्ने पनि योगदान गर्ने पनि यो विद्यार्थी आन्दोलन नै हो। त्यस हिसाबले अहिले पछिल्लो समय परिवर्तन हामीले गरेका छौँ र त्यसलाई संस्थागत पनि गरेर अब हामी अवस्था परिवर्तनको एउटा नारा लिएर पनि आएका छौँ। तर पछिल्लो समय हेर्दै गर्दाखेरि विद्यार्थी आन्दोलन करिब करिब यसको औचित्यमाथि प्रश्न पनि खडा भएको छ। अब विद्यार्थी आन्दोलन ठिक कि बेठिक भनेर बहस चाहिँ चोक चौतारामा नै हुने गरेको छ। तर मैले पछिल्लो समय के देखेको छु भन्दाखेरि हामीले देख्न सक्छौँ बङ्गलादेशमा जतिखेर शेख हसिनालाई त्यहाँबाट बर्खास्त गर्ने, भ्रष्ट सरकारले बर्खास्त गर्ने जुन आन्दोलन भयो, त्यस्तै गरी जेएनयुमा कन्हैया कुमारको आन्दोलन भयो। यस हिसाबले होला म भोलि गएर चाहिँ कुनै गाउँपालिका अथवा पालिकाको मेयर, वडा अध्यक्ष भइराख्दाखेरि चाहिँ बाटोघाटो राम्रो बनाउन सकौँला, बिल्डिङहरू राम्रो बनाउन सकौँला, तर देशको मुभमेन्ट भनेको विद्यार्थी आन्दोलन नै हो। जस्तै अहिले परिवर्तन हुँदै गर्दाखेरि अहिले जसरी भ्रष्टाचारको पक्ष विपक्षमा हाम्रो प्रचण्ड सरकार अगाडि बढ्दै गर्दाखेरि हामीलाई चाहिँ सरकारबाट बाहिर राखिने कुचेष्टा भयो र अरू बिच चाहिँ जो दलालहरू छन्, जो भ्रष्टाचारी छन्, उनीहरूको गठबन्धनबाट सरकार बनेको छ। र त्यसमा चाहिँ मैले देख्छु अबको प्रतिपक्षी आन्दोलन विद्यार्थीले मात्रै कार्यभार सम्पन्न गर्न सक्छ र ती चाहिँ दलालहरूलाई ठेगाना लाउनको निम्ति पनि हामी विद्यार्थीहरू सशक्त रूपमा एउटा प्रतिपक्षको रूपमा चाहिँ सडकदेखि लिएर सदनमा सबै ठाउँमा चाहिँ हामीले आवाज बुलन्द गर्न जरुरी छ। यस हिसाबले पनि अब हामीले सोचेको चाहिँ हाम्रो आन्दोलन चाहिँ मैले कहाँ केन्द्रित हुनुपर्छ भन्दा विश्वविद्यालय सुधार गर्नुपर्नेछ। हामीले के देख्छौँ भन्दा कलेजमा, क्याम्पसमा, विश्वविद्यालयमा विद्यार्थीको सङ्ख्या धेरै कम छ। प्लस टू पछि विद्यार्थीहरू विदेशी नै देखिरहेका छौँ हामीले ट्रेन्डहरू। त्यस हिसाबले पनि हामीले विश्वविद्यालय सुधार गर्ने, त्यहाँ चाहिँ विद्यार्थीको मागलाई सुनिश्चित गर्ने, जसरी फीहरू आकाशितै रूपमा गएको छ त्यसलाई चाहिँ घटाउने र फेरि आन्दोलन चाहिँ फीको आन्दोलन कहिले पनि आर्थिक लेनदेनमा नसाट्ने गरी चाहिँ हामीले अबको विद्यार्थी आन्दोलन चाहिँ अगाडि बढाउनु पर्ने जरुरी देखिन्छ। र यस हिसाबले चाहिँ विद्यार्थी रहेन भने हाम्रो विद्यार्थी सङ्गठन मात्रै भएर, नेता मात्रै भएर अर्थ छैन। हाम्रो सङ्गठन भनेको पिरामिड स्टाइलमा बन्नुपर्छ भने, तर पछिल्लो समय विद्यार्थी नहुने र हामी छाता जस्तो रूपमा सङ्गठन रूपमा निर्माण भएको छ भने अबको कार्यभार भनेको चाहिँ विद्यार्थीलाई एउटा रहर लाग्दो सङ्गठन, अखिल क्रान्तिकारी र देशमै पनि बस्न सक्ने अवस्था निर्माण गर्नुपर्ने चाहिँ देखिएको छ। यसमा पनि त्यो हिसाबले म पनि अब एकचोटि चाहिँ विद्यार्थी आन्दोलनमा बसेर त्यसलाई नेतृत्व गरेर देशभरि रूपमा एउटा विद्यार्थी आन्दोलनको उभार ल्याउने रूपमा अगाडि बढ्न चाहन्छु। यस हिसाबले मैले चाहिँ अहिले चाहिँ उपाध्यक्ष रूपमा चाहिँ आफ्नो कार्यभार अगाडि बढाउन सोचमा रहेको छु।
तपाईँ उपाध्यक्ष पदमा अहिले उठ्दै हुनुहुन्छ होइन, यसरी बुझौँ।
हजुर, म
कतिजना हुनुहुन्छ तपाईँसँगै प्रतिस्पर्धीहरू?
अहिलेसम्म त औपचारिक रूपमा केही साथीहरूले चाहिँ घोषणा गर्नुभएको छ, केही साथीहरू चाहिँ तयारीमै हुनुहुन्छ। अब त्यसमा चाहिँ कस्तो छ भन्दा उपाध्यक्षमा हामीले फेरि समावेशिता र सहभागिताको मुद्दा चाहिँ हामीले नै उठाएको हिसाबले हामीले त्यहाँ चाहिँ विभिन्न क्लस्टरमा पनि हाम्रा साथीहरू प्रतिनिधित्व गर्नुहुन्छ भने खुलामा चाहिँ 4वटा पद छ उपाध्यक्षको, त्यसमा चाहिँ प्रतिस्पर्धा गर्ने सोचेको छु। र मैले उपाध्यक्ष बन्दै गर्दाखेरि चाहिँ किन बन्नुभयो होला भन्ने प्रश्न सम्भवतः आम विद्यार्थीहरूमा पनि त्यो आउन सक्ला। हिजोदेखि म जब कोभिड भयो हामीले चाहिँ एउटा मार्क्सवादी ज्ञान केन्द्र भन्ने संस्था स्थापना गरेका थियौँ। त्यसको नेतृत्व मनोरीति तिमिल्सिनाले गर्नुभएको थियो भने हामी त्यसको सदस्य भएर लागेका थियौँ। र पछिल्लो समय हाम्रो चाहिँ अधिवेशन सम्मेलनबाट त्यसको केन्द्रीय सचिवको रूपमा मैले कार्यभार सम्पन्न गर्दै गर्दाखेरि हामीले विभिन्न प्रदेशमा, विभिन्न जिल्लामा विद्यार्थीहरूमा, विभिन्न समुदाय वर्गहरूमा चाहिँ यो मार्क्सवादी आन्दोलन, मार्क्सवादी दर्शनका विषयहरू, अर्थशास्त्रको विषयहरू, वैज्ञानिक समाजवाद कस्तो हुन्छ र कम्युनिस्ट पार्टीको इतिहास लगायत विज्ञान र प्रविधिको विषयमा धेरै हामीले स्कुलिङ र क्लास सञ्चालन गर्दै आएका थियौँ भने पछिल्लो समय विद्यार्थी आन्दोलनमा चाहिँ कस्तो भयो भन्दाखेरि हामी चाहिँ चिया पसलमा, चोक चोकमा अथवा कलेजमै आउँदै गर्दाखेरि पनि एउटा विचारभन्दा थोरै चाहिँ हामी लाभ र हानिको गिभ एन्ड टेकमा मात्रै हामी रमाउने देखिँदै गर्दाखेरि मैले चाहिँ आफू उपाध्यक्षको रूपमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ सागर अधिकारी आउँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले स्कुलिङका कुरा चाहिँ प्रदेश प्रदेशमा, जिल्ला जिल्लामा लगेर विचारको विषयलाई सशक्त रूपमा लगाउन सक्यौँ भने मात्र हाम्रो विद्यार्थी आन्दोलन चाहिँ एउटा वैचारिक धरातलमा अगाडि बढ्छ। किन भन्दा हाम्रो इतिहास भनेको हिजो त्याग र तपस्याको इतिहास हो। हामी चाहिँ कहिले पद पाए बस्ने, नभए पार्टी सङ्गठन छोड्ने भन्ने इतिहास होइन। हामी चाहिँ कुर्बानी र बलिदानको इतिहासबाट आएको विद्यार्थी सङ्गठन भएको हिसाबले यो आन्दोलनलाई चाहिँ अगाडि सही ट्र्याकमा लानको निम्ति चाहिँ म उपाध्यक्ष रूपमा अगाडि बढ्दैछु। म एउटा थोरै एउटा कोट के पनि यहाँ राख्न चाहन्छु भन्दा माओले के भन्नुभएको थियो भन्दा यदि विचार र कार्यदिशा सही छ भने हामीसँग नभएका चिज पनि हामीलाई प्राप्त हुन्छ भने, यदि विचार र दृष्टिकोण नै गलत छ भने यो भिडहरू, ठुला ठुला भीमकाय सङ्गठनहरू पनि धुलिसात भएर बढारिनेवाला छ। त्यस हिसाबले अहिले हामीले एउटा कन्सर्ट अथवा भोज गऱ्यो भने मान्छे टनाटन हुन्छ, तर हामी यदि सही विचार र दृष्टिकोण राख्यौँ भने त्यहाँ थोरै मान्छे हुन्छ। तर यदि हामी विचार र दृष्टिकोणमा थोरै मान्छे भएर पनि त्यसलाई बिस्तारै बिस्तारै अगाडि बढाउँदै चेतनालाई वृद्धि गर्दै अगाडि बढ्यौँ भने मान्छे ठुलो एउटा सशक्त एउटा वैचारिक रूपमा पनि स्पष्ट भएको जमात चाहिँ हामीसँग हुन्छ र त्यो जमातले नै यो परिवर्तनलाई संस्थागत गर्ने, यहाँ अहिले विभिन्न किसिमका चाहिँ फन्डाबाजी गर्ने, स्टन्ट गर्नेहरूको बिगबिगी हुँदै गर्दाखेरि हिजो यत्रो चाहिँ बलिदान, यत्रो परिवर्तन नेतृत्व गरेको अखिल क्रान्तिकारी चाहिँ छायामा परेको जस्तो देखिएको छ। त्यसलाई सशक्त रूपमा अगाडि बढाउन चाहिँ मेरो उम्मेदवारी रहनेछ। र म आइसकेपछि मेरो के सोच छ भन्दा म धेरै यो गिभ एन्ड टेक, यो बनाउने त्यो बनाउने, यो लाभ र हानि अथवा यो नोक्सानी भन्दा पनि एउटा स्कुलिङको रूपमा, प्रशिक्षणको रूपमा अगाडि बढेर चाहिँ देशभरि प्रदेश प्रदेशमा चाहिँ विचारको विषयलाई अगाडि बढाउने र त्यहाँबाट सशक्त क्रान्तिकारी साथीहरू निर्माण गरेर हामीले 84 को चुनावमा पनि नेकपा माओवादीलाई एक नम्बरको पार्टी बनाउने ध्येयका साथ अगाडि बढ्न खोजेको छु। म थोरै एउटा उदाहरण दिन चाहन्छु। जतिखेर 2064 सालमा एमाले डिस्टेन्स सहितको चाहिँ थर्ड पार्टी हुँदै गर्दाखेरि त्यतिखेर अनेरा सोभिउले 65 सालको सोभिउमा देशमा सबैभन्दा ठुलो सङ्गठन हुँदै गर्दाखेरि त्यसले नै एमाले पार्टीले रिभाइभ गर्यो भने अब क्रान्तिकारी आन्दोलन चाहिँ यदि हामीले यसलाई रिभाइभ गर्यौँ भने यसले 2084मा नेकपा माओवादी केन्द्रले जुन सुशासन र भ्रष्टहरूलाई चाहिँ दण्डित गर्ने नीति राखेको छ त्यसलाई चाहिँ हामीले आम जनतामा लान सक्यौँ भने पक्कै पनि नेकपा माओवादी केन्द्र पनि देशको पहिलो पार्टी बनेर जनमानसमा अगाडि बढ्नेछ र जनतालाई नेतृत्व गरेर युवाहरूलाई पनि देशमै बस्ने वातावरण चाहिँ निर्माण गर्न अभिवृद्धि हुनेछ। यसको निम्ति पनि म अगाडि बढ्न चाहन्छु र विद्यार्थी आन्दोलनमा केही योगदान गर्न चाहन्छु भन्ने राख्छु।
तपाईँलाई उपाध्यक्ष पदमा जिताउनुका मुख्य कारण यिनै हुन्?
मैले चाहिँ अब म आफू पनि मेरो ब्याचलर चाहिँ सिभिल इन्जिनियरिङमा गरेको हो र मेरो मास्टर्स चाहिँ मैले पोलिटिकल साइन्समा गरेको हिसाबले मैले थोरै अब सङ्गठनलाई पनि मैले व्यवस्थित गर्न चाहिरहेको छु। हाम्रो सङ्गठनमा अलिकति वेबसाइट बनेर सङ्गठनात्मक विषयहरूलाई अलिक व्यवस्थित गर्ने, हाम्रा वेबसाइटहरूमा चाहिँ हामीले सङ्गठनका नीतिहरू चाहिँ आम विद्यार्थीहरूले एक क्लिकमा पनि हेर्न सक्ने हिसाबले अगाडि बढाउन सक्ने एउटा सङ्गठन चाहिँ एउटा व्यवस्थित ढङ्गबाट बनाउने पनि सोचेको छु। यस्तै गरी स्कुलिङलाई पनि प्रायोरिटी दिने र हामीले विभिन्न समसामयिक विषयमा राजनीतिक रूपमा पनि हाम्रो विचार के हो, धारणा के हो, हामीले यदि सरकारले गलत गर्छ भने हामी सडकबाट शान्तिपूर्ण ढङ्गबाट रचनात्मक आन्दोलनको उठान गर्ने कुरामा पनि अगाडि बढ्न चाहन्छु। त्यस्तै गरी हामीले चाहिँ विभिन्न आन्दोलन जस्तै अहिले के भएको छ भन्दा ट्रेन हेर्दा 12 पछि सबै विद्यार्थीहरू चाहिँ बाहिर जाने अवस्था रहेको छ। हामीले के भनेका छौँ भन्दाखेरि कम्तीमा पनि चाहिँ माध्यमिक शिक्षा पछि नै हामीले सङ्गठन निर्माण गर्ने भनिसकेपछि हामीसँग त्यो विद्यार्थी सङ्गठन नरहे हामी कसरी नेता बन्न सक्छौँ? त्यस हिसाबले ती युवाहरूलाई देशमै बस्न सक्ने अवस्था पनि निर्माण गर्न जरुरी छ। त्यसको लागि हामीले विश्वविद्यालयका क्यालेन्डर, शैक्षिक क्यालेन्डरलाई एकदम टाइममा राख्ने, पछिल्लो समय तपाईँले पनि देख्नुभयो होला त्यहाँ भिसीमा चाहिँ प्रचण्ड सरकारले चाहिँ हाम्रो बराल सरलाई नियुक्त गर्दै गर्दाखेरि अहिले पछिल्लो समय तपाईँको रिजल्टहरू पनि टाइममा आउने होइन, विश्वविद्यालयका सिलेबसहरू पनि अलि परिमार्जित भएर समयानुकूल भएको छ, विश्वविद्यालय पनि व्यथितिहरू केही अन्त्य भएको छ भने तपाईँले देख्न सक्नुहुन्छ प्रधानमन्त्री केपी ओलीले ठाडो हस्तक्षेप गरेर त्रिवी सभामा चाहिँ तपाईँको चाहिँ नीति तथा कार्यक्रम पनि प्रस्तुत गर्न नदिएको देखिएको छ। यस हिसाबले हामी विद्यार्थी के चुप लागेर बस्नु हो त कि राम्रो कुरा गर्दै गर्दाखेरि हामीले भिसीलाई सहयोग गर्ने होइन, उहाँ निष्पक्ष हुनुहुन्छ, एउटा चाहिँ साझा रूपमा आउनु भएको छ भने हामीले यो पार्टी त्यो पार्टी नभने पनि कम्तीमा राम्रो गर्न सक्ने व्यक्तिहरूलाई हामीले साथ दिनु पर्दैन। अब कुलमान घिसिङले त्यतिखेर बिजुलीको चाहिँ जुन बक्यौदा उठाउँदै गर्दाखेरि सरकारले चाहिँ ती व्यापारीसँग साटगाट गरेर चाहिँ ती पैसा चाहिँ फेरि उठाउनु हुन्न भन्दै गर्दाखेरि विद्यार्थी आन्दोलन चुप लाएर बस्न जरुरी छैन। हामी देशमा हुने विथिति बेसङ्गति र शिक्षामा हुने चाहिँ भ्रष्टाचारदेखि लिएर व्यथिति विश्वविद्यालय चाहिँ जुन अमर्यादित तरिकाले चलेको छ यसको निम्ति सुधारको निम्ति चाहिँ हामी अगाडि बढ्नुपर्छ र त्यो कार्यभार चाहिँ लिन सक्ने चाहिँ नेतृत्वको रूपमा आफू स्थापित हुन सक्छु भन्ने दृढ आत्मविश्वास र चाहिँ सङ्कल्पका साथ म यो आन्दोलनमा अगाडि बढ्न चाहेको हुँ।
जस्तो अब अध्यक्ष पदमा चाहिँ को को उठ्दै हुनुहुन्छ, तपाईँको समर्थन कसलाई रहन्छ, के चाहिँ के छ नि सर?
पछिल्लो समय अब अध्यक्षको त्यस्तो हाम्रो त्यति धेरै त्यति छलफल भएको छैन। धेरै साथीहरू हुनुहुन्छ, उपाध्यक्षदेखि महासचिवसम्मका साथीहरू हुनुहुन्छ, केहीले औपचारिक रूपमा घोषणा गर्नुभएको छ भने केहीले गर्नुभएको छैन। तर हाम्रो अब चाहिँ उम्मेदवारी दिने चाहिँ दिन पनि त्यसरी फेरि आइ नसकेको हिसाबले अब त्यससँग साथीहरूसँग छलफल गरेर को अगाडि बढ्ने नबढ्ने अब सल्लाहहरू हुँदैछ। अब अलि राम्रो एजेन्डा बोकेका, अलिकति सङ्गठनमा पनि प्रभाव राख्न सक्ने, सबैको मन जित्न सक्ने साथीहरूलाई चाहिँ समर्थन हुन्छ। यही वा त्यही भनेर त्यसरी हामीले अहिलेसम्म घोषणा गरिसकेका छैनौँ, तर हामी छलफलकै क्रममा छौँ र यो मैले अहिले राखेका विषयहरूसँग जो सहमत हुनुहुन्छ उहाँसँग मेरो पक्कै पनि सहकार्य हुन्छ र त्यही अनुसारको टिमसँग हामी अगाडि बढेर देश दौडामा पुगेर एउटा अखिल क्रान्तिकारी चाहिँ एउटा देशकै पृथक सङ्गठनको रूपमा हामी उभ्याउनेछौँ र यो सशक्त सङ्गठनले चाहिँ एउटा देशमै मलाई लाग्छ यो 23औं राष्ट्रिय सम्मेलनपछि हामी जब आउँदै गर्दाखेरि चाहिँ देशमै एक हिसाबको छुट्टै प्रभाव र एउटा सकारात्मक सन्देश चाहिँ देशभरि जाने चाहिँ म दृढ विश्वस्त छु। त्यसको लागि हामी छलफलमै चरणमा छौँ। केही साथीहरू अगाडि आउनुभएको छ सहमत भएर, अब हामी छलफल गरेर यो एक दुई दिनमा अब त्यो टुङ्गाएर हामी अगाडि बढ्नेछौँ।
जस्तो उद्घाटन सत्रमा तपाईँहरूको पार्टी अध्यक्षले पनि बोल्नु भएको थियो, तपाईँ विद्यार्थी आन्दोलन तपाईँहरू सडकमा तपाईँहरू बाघ बनेर कराउनुहोस्, म संसदमा सिंह बनेर हप्काउँछु थर्काउँछु भन्नुभएको थियो। त्यसको तात्पर्य चाहिँ के हो? तपाईँहरू सडकै तताउने हो कि के भन्न खोज्नु भयो अध्यक्षज्यूले चाहिँ?
होइन, अध्यक्ष कमरेड प्रचण्डले चाहिँ जतिखेर उहाँले सरकारको नेतृत्व गर्दै गर्दाखेरि भुटानी शरणार्थी प्रकरण, अलि पहिला तपाईँको विभिन्न किसिमका व्यथितिका भ्रष्टाचारका विषयहरू होइन, अब धेरै धेरै विषयमा चाहिँ उहाँले दण्डित गर्दै गर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि अलिकति अब हामी सरकारमा हुँदै गर्दाखेरि पनि नेतृत्व गर्दै गर्ने हामीसँग सिट सङ्ख्या कम हुने र अन्य दलका प्रभावले गर्दा चाहिँ त्यस्ता कारवाही गर्ने कुराहरूमा चाहिँ हामी पछि भएको अनुभूति भएको हिसाबले उहाँले चाहिँ तल ग्राउन्डबाट पनि विद्यार्थी साथीहरूको चाहिँ ठुलो मासले चाहिँ त्यसलाई समर्थन गर्नुभयो भने त्यसपछि हामीले पनि माथि सदनमा अलिकति बोल्ने अवस्था रहन्छ। त्यस हिसाबले तपाईँहरू सशक्त रूपमा चाहिँ सडकमा आउनुहोस्, हामी सदनमा त्यसको चाहिँ त्यो जगमा चाहिँ हामी प्रतिवाद गर्छौँ र देशमा सुशासन चाहिँ निर्माण गर्ने जुन अभियान हाम्रो अध्यक्ष कमरेड प्रचण्डको छ त्यसलाई चाहिँ साथमा लिएर चाहिँ हामी तल ग्राउन्डमा चाहिँ हामी खटिने कुरामा चाहिँ उहाँले साथ र समर्थन माग्नुभएको छ र त्यो समर्थन गर्ने एउटा बलियो राम्रो र सशक्त टिम चाहिँ हामी ग्राउन्डबाट निर्माण गर्ने चरणमै छौँ र त्यो निर्माण भएपछि पक्कै पनि हामीले चाहिँ उहाँलाई अध्यक्षलाई चाहिँ साथ र सहयोग भइसकेपछि पक्कै पनि उहाँलाई जुन सङ्कट परेको छ त्यसमा उहाँ अझ कटिबद्ध अझ प्रफुल्ल भएर छाती फुलाएर अगाडि बढ्नुभयो भने हामी तलबाट उहाँलाई सहयोग गर्न चाहन्छौँ र आम विद्यार्थी युवा र जनताको साथ चाहिँ हामीले कमरेड प्रचण्डलाई चाहिँ दिने कुरामा हामी फेरि प्रतिबद्ध नै छौँ।
तपाईँले भन्नुभयो 84मा चाहिँ हामी फेरि दुई तिहाईको सरकार लिएर आउँछौँ, 64 बिउताउँछौँ भन्नुभएको छ, सम्भव होला र?
यस्तो छ, अब मैले ठ्याक्कै हामी पछाडि फर्किने अवस्था त छैन। 64मा त्यतिखेर निर्वाचन क्षेत्र पनि बढी थियो, 601 जनाको सांसदको टोली पनि थियो, अहिले हामी घटाएका पनि छौँ। तर कस्तो छ भन्दाखेरि हाम्रो एजेन्डा हेर्नुहोस् न, देशमा अहिले जस्तै गणतन्त्रको विषय छ, जस्तै अहिले समावेशीको कुरा छ, अहिले स्थानीय तहमा गाउँ नगरमा सरकार सिंहदरबार भनेका थियौँ, अहिले मेयरहरू पालिका अध्यक्षहरूले राम्रो कामहरू गर्नुभएको छ। एजेन्डा सबै माओवादी र क्रान्तिकारीकै एजेन्डा अहिले देशमा छ भने त्यसलाई चाहिँ सही रूपमा समात्न सक्ने चाहिँ एउटा सङ्गठन र पार्टी पनि निर्माण गर्नुपर्नेछ। यस हिसाबले यो एजेन्डामा चाहिँ हामीले गाउँ गाउँमा, फ्लोर फ्लोरमा, क्याम्पस क्याम्पसमा, किन भन्दा अहिले सचेत नागरिक जन्मिने भनेको विश्वविद्यालय र क्याम्पसबाटै हो। उनीहरूले गएर गाउँमा गएर कोही शिक्षक हुनुहोला, कोही कर्मचारी हुनुहोला, उहाँले चाहिँ त्यो सुशासनको पक्षमा चाहिँ उहाँले राम्रो काम गरेर देखाउनु भने पक्कै पनि जनता हामीसँग हुनेछौँ र यो जागरणको अभियान चाहिँ क्रान्तिकारीले सुरु गर्नेछ र हामीले देश दौडा रूपमा चाहिँ यो अभियानको रूपमा लगेर चाहिँ माओवादी पार्टीको हिजोका राम्रा कामहरू र अब गर्ने सङ्कल्पहरू चाहिँ आम जनतामा पुर्याइसकेपछि पक्कै पनि जनताहरूलाई चाहिँ आशाको किरण माओवादी पार्टी नै हो र क्रान्तिकारी विद्यार्थी साथीहरू नै हाम्रो साथी हो भन्ने कुरा अनुभूति गराइसकेपछि हामी 84मा दुई तिहाई त म भन्न सक्दिनँ, तर कम्तीमा हामी सबैभन्दा ठुलो पार्टी बनेर चाहिँ मन जितेर काम गर्ने चाहिँ हामी सङ्कल्प राखेका छौँ।
ओके, अब के छ, राजनीतिक गठबन्धन हुने हो कि 84सम्म? धेरैले भन्छन् अब प्रचण्ड र रवि मिल्छन्, रासपा र माओवादी मिल्छ भन्ने पनि हल्ला छ बजारतिर। यो चाहिँ के हो, तपाईँले कति बुझ्नु भएको छ यो विषयमा चाहिँ?
हामी चाहिँ अब रणनीतिमा दृढ छौँ, कार्यनीतिमा अलि थोरै लचिलो पनि हो। यस हिसाबले हाम्रा यी एजेन्डा सुशासनको पक्षमा आउने साथीहरू जो जो सङ्गठन पार्टीहरू हुनुहुन्छ हामीसँग साम्यता राखेर आउनुभयो भने उहाँलाई स्वागत नै हुन्छ। किन भन्दा हाम्रो अहिले सिट सङ्ख्याले पनि हामी एक्लैले पनि नेतृत्व गर्न सक्ने अवस्था नभएको हिसाबले हाम्रा यी सबल कार्यमा अथवा हाम्रो कार्ययोजनामा जो जो सहमत हुनुहुन्छ उहाँहरूसँग सहकार्य गर्ने कुरा त रहि नै रहन्छ, तर दीर्घकालीन कुरा होइन, अल्पकालीन कुरा हो। यो दीर्घकालीन त हामी आफ्नै बलियो पार्टी बनाउने र हाम्रै एजेन्डामा अगाडि बढ्ने नै हाम्रो सोच छ र त्योभन्दा अगाडि अहिले थोरै कार्यनीतिमा चाहिँ हामी सहकार्य चाहिँ जुन हाम्रो सुशासन पक्षमा जुन पार्टी जुन सङ्गठनहरू हामीसँग आउँछन् उहाँहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्न तयार छौँ।
भनेको सम्भावना रह्यो 84मा।
84 त हामीले अब मिसन 84 भनेर धेरै व्याख्या गर्नु जरुरी नै छैन हामीले होइन। हामीले फेरि यस्तो हाम्रो चाहिँ कस्तो भन्दा निर्वाचन नै फेरि सबै थोक पनि होइन, फेरि एउटा आन्दोलन उठाइसकेपछि जनतामा प्रिय भइसकेपछि निर्वाचनबाटै अब जित्ने हार्ने, फेरि अहिलेको निर्वाचन प्रणाली पनि त्यति धेरै ऊ छैन, सुइटेबल त्यति छैन। तर फेरि एउटा जनमत नाप्ने, जनवादलाई अभ्यास गर्ने हकमा फेरि त्यो तलको साथीहरूको फेरि भ्यू लिने, जनताको भ्यू लिने कुरा फेरि निर्वाचन नै हो। त्यस हिसाबले अब हामी चाहिँ अलिकति हाम्रो सङ्गठनिक ढाँचा चाहिँ थोरै हिजोको क्रान्ति अथवा विद्रोहबाट भन्दा पनि अब चाहिँ हामी जनताको मन जित्ने, थोरै प्रचारहरू पनि गर्ने र निर्वाचन केन्द्रित कार्यक्रम गरेर चाहिँ हामी अगाडि बढ्ने योजनामा छौँ र त्यसले नै हाम्रो 84मा हाम्रो जुन पार्टीले देखेको सपना छ त्यसको निम्ति चाहिँ हामी चाहिँ अगाडि बढ्ने सोचेका छौँ।
जस्तो सर यहाँनिर म एउटा प्रश्न जोड्छु, अब 84मा चाहिँ स्वतन्त्र व्यक्तिहरूको पनि सम्भावना धेरै छ, स्वतन्त्र व्यक्तिहरूले जित्ने सम्भावना धेरै छ भन्ने जनताका आवाजहरू पनि सुनिएको छ, तपाईँले पनि सुन्नुभयो होला सामाजिक सञ्जालतिर। यदि बालेन शाहले पार्टी खोल्यो भने 84को लहर त बालेन शाहतिर जाने हो कि भन्ने पनि प्रश्न छ नि एक थरीको फेरि।
नेपाली जनता अथवा नेपाली समाज भनेको उनीहरू जहिले पनि सम्भावना खोजीमा भए। हिजो उनीहरूले नेपाली काङ्ग्रेसलाई पनि राम्रै मत दिएर अगाडि बढाएका थिए, त्यस्तै गरी नेकपा एमाले, त्यस्तै गरी नेकपा माओवादीलाई 64मा भयो, गर्दै गर्दै उहाँहरूले अप्सन खोजिरहनु भएको छ। पछिल्लो समय रासोपालाई पनि केही चाहिँ अलिकति थोरै उहाँको सङ्गठनहरू नबने तापनि एक हिसाबले जनउभार चाहिँ भएकै हो। यस हिसाबले अब नयाँ व्यक्तिको हिसाबले अब कस्तो भन्दा हामीले नै के प्रणाली राखेका थियौँ भन्दाखेरि यो संसदको किनबेच गरेर बन्ने सरकार भन्दा कम्तीमा प्रत्यक्ष निर्वाचित कार्यकारी जुन हाम्रो एजेन्डा छ नि, त्यो जो सरकारमा हामीले त सँगमै भनेका थियौँ त्यसरी बन्ने भन्ने कुरा, तर कम्तीमा पनि मेयरहरू 5 वर्षसम्म काम गर्दै गर्दाखेरि उनीहरूले फरक छविका साथ काम जसरी गर्नुभएको छ त्यसले चाहिँ एउटा परिणाम दिन्छ। तपाईँ उदाहरणकै रूपमा हेर्नु, भरतपुर महानगरपालिकामा मेयर रेनु दाहालको पहिलो कार्यकाल र दोस्रो कार्यकालमा आउँदै गर्दाखेरि उहाँले कति धेरै सकारात्मक काम गर्नुभएको छ। विकास, हामी चितवनवासी, म आफू चितवनको एउटा नागरिक भएको, त्यहाँको चाहिँ मतदाता भएको हिसाबले हामीले हिजोको चितवन भरतपुर र आजको चितवन भरतपुर कति फरक देखेका छौँ। मेयर रेनु दाहाल आइसकेपछि त्यहाँका विकासका कुराहरू, शिक्षामा उहाँले कसरी हेर्नु भएको छ, स्वास्थ्यको कुराहरूलाई कसरी जोड दिनुभएको छ, पर्यटनको हिसाबले पनि उहाँले कसरी त्यहाँको व्यवसायीहरूलाई चाहिँ आधार दिनुभएको छ, त्यो कुरा त हेर्न सकिन्छ नि। त्यही कारणले अलिकति अब यो नयाँ नयाँ शक्तिहरू, नयाँ नयाँ मान्छेहरूमा विश्वास जागेको छ। यसको कारण मूलत पुराना पार्टीहरूले जनताको मनोभावना नबुझेको कारणले हो। यस हिसाबले हामीले चाहिँ त्यो नयाँ आउने साथीहरूलाई हामीले निषेध गर्ने होइन, उहाँहरूसँग सहकार्य संवाद रहि नै रहन्छ। तर हाम्रो मूल ध्येय भनेको हाम्रो विरासत हो, हिजोको आन्दोलन हो। हामीले यत्रो आन्दोलन, यत्रो परिवर्तन गरेर आइसकेपछि यसलाई नेतृत्व गरेर अगाडि जाने कुरामा हामी कटिबद्ध र प्रतिबद्ध हुनैपर्छ। र यस हिसाबले हामीले चाहिँ अब यो आशाको सञ्चार, ठिक छ, उहाँहरूले पनि पार्टी खोल्नु होला, आउनु होला, ठिकै छ, हामी मिले सहकार्य गरौँला, एजेन्डा मिले, नभए पनि हामी माओवादी पार्टी चाहिँ उहाँहरूको अब स्वतन्त्र भएर पार्टी खोल्दै गर्दा केही सिटहरू आउला नआउला आफ्नो ठाउँमा छ, तर हामी उहाँहरूलाई हेरेर अथवा अर्कोलाई हेरेर भन्दा पनि हामी आफ्नै, किन भन्दा वस्तुगत भन्दा आत्मगत रूपमा चाहिँ हामी आफै अगाडि बढेर चाहिँ हाम्रो पार्टी सङ्गठनलाई चाहिँ एक ढिक्का बनाएर व्यवस्थित बनाएर अगाडि बढ्यौँ भने केही साथीहरू उहाँहरू नि आउनु होला। तर मूलत यसको चाहिँ अब 84को नेतृत्व गर्ने रूपमा चाहिँ माओवादी पार्टी र त्यसलाई चाहिँ जग निर्माण गर्ने अखिल क्रान्तिकारी नै हुने कुरामा विश्वस्त छु।
ओके, अब समसामयिक विषय जस्तो हिजो आज कुरा गरौँ, जस्तो हिजो र अस्ति अविरल वर्षाका कारण ठाउँ ठाउँमा बाढी पहिरो जाने भयो, तपाईँले पनि कति समाचार सुन्नुभयो होला, कति ठाउँमा गाडी पल्टिए, कति मान्छेहरूलाई बगायो, उपत्यकामा मात्रै 20 देखि 30 जनासम्मको मृत्यु भयो भने चाहिँ कति बेपत्ता छन्, त्यो त आएको छैन। सरकारले चाहिँ यस्तो उद्धारमा ढिलाइ गर्यो, सरकारले काम गरेन भनेर विभिन्न आरोपहरू लागेका छन् नि। तपाईँहरूको सङ्गठनले चाहिँ कसरी हेरेको छ यो उद्धारको सिलसिलामा सरकारले गरेको काम कस्तो लाग्यो तपाईँहरूलाई, के भन्नुहुन्छ नि यसमा?
यो अलिकति कस्तो छ भन्दा नेपालको सन्दर्भमा अलि विपद व्यवस्थापनको रूपमा अलिकति हाम्रो चाहिँ तयारी फितलो नै छ। तर पनि अब हामी त अखिल क्रान्तिकारी त हामी एउटा सम्मेलनकै सङ्घारमा थियौँ, हामीले त्यो दिन सम्मेलनै स्थगित गऱ्यौँ र सम्पूर्ण साथी नेता तथा कार्यकर्तालाई जहाँ हुनुहुन्छ त्यहाँ गएर चाहिँ उद्धारमा र ती जो बाढी पीडित छन्, जो चाहिँ घरबार विहीन छन्, जो ज्यानकै जोखिम छ, उनीहरूलाई राहत र सहयोग गर्ने भनेर हामीले चाहिँ सबैलाई भनेका थियौँ। त्यस हिसाबले हाम्रा सङ्गठनका उपाध्यक्षहरू, सङ्गठनका सचिवहरू, सङ्गठनका साथीहरू चाहिँ भ्यालीमा भएका साथीहरू भ्यालीमै र जिल्लामा भएका केही साथीहरू जो प्रतिनिधि भएर आउनुभएका छन् उहाँहरू उद्धारमा देशभरि खटिनु भएको छ र ठाउँ ठाउँमा चाहिँ उहाँहरूले प्रहरीलाई पनि सहयोग गर्नुभएको छ भने हामीले फेरि सरकारलाई पनि चाहिँ खबरदारी गरेर अलिकति विपदलाई चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ अलिक चनाखो हुनु पर्यो र अलिकति फिल्डमै आएर चाहिँ बढी चाहिँ सक्रियता देखाउनु पर्यो भनेर हामीले आवाज पनि उठाएका छौँ। यस हिसाबमा अब प्रकृतिको विपत्तिलाई त हामीले ठ्याक्कै छोप्न त सकिन्न, तर त्यसबाट कमभन्दा कम क्षति गर्ने कुरामा हाम्रा विभिन्न नेता तथा कार्यकर्ताहरू देशैभरि अझ विशेष त भ्यालीमा चाहिँ सक्रिय रूपमा रहेर उद्धारमा चाहिँ खटिनु भएको थियो।
ओके, अब यो कुराकानीलाई धेरै नलम्बाउँ। यद्यपि तपाईँहरू सङ्गठनको एउटा सम्मेलनमा हुनुहुन्छ, नयाँ कार्य समिति आउँदैछ, यद्यपि तपाईँ उपाध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ। अब अन्तिममा कसरी तपाईँका मतदाताहरूसँग मतदानको अथवा मतदाताहरूसँग भोटको अपिल गर्नुहुन्छ र तपाईँलाई भोट गर्नुपर्ने कारणहरू अन्तिममा के छन्, हामी यहाँ सुन्छौँ अनि छुट्टिन्छौँ।
अखिल क्रान्तिकारी 23औं राष्ट्रिय सम्मेलन छौँ। हाम्रो इतिहास भनेको चाहिँ हिजोको त्याग र तपस्या र बलिदानकै इतिहास हो। हामीले चाहिँ अब पूर्ण पौडेल बेनोज अधिकारीको सङ्गठन छौँ। त्यस हिसाबले अब मेरा सम्पूर्ण प्रतिनिधि साथीहरूलाई के आग्रह छ भन्दाखेरि ठिक छ, तपाईँहरू सबै ठाउँ जिल्लाबाट आउनुभएको छ, भूगोलबाट आउनुभएको छ। मैले आज यहाँ आएर बोल्नुको उद्देश्य के पनि हो भन्दाखेरि म तपाईँहरूसँग सबै माझ पुग्न सकिरहेको छैन। म केही साथीहरूसँग भेटेको छु, अन्तर्क्रिया गरेको छु र मेरा कुराहरू राख्न नसकेको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई के आग्रह गर्छु भन्दाखेरि मुख्य कुरा विचार नै हो साथीहरू, र विचारले बोक्ने सङ्गठन नै हो। प्रमुख कुरा विचार, विचार ठिक भएन भने हामी भिड मात्रै अगाडि बढेर केही पनि हामीले उपलब्धि हासिल गर्न सक्दैनौँ। त्यस हिसाबले हामीले चाहिँ हिजोको मार्क्सवादी दर्शन र समयानुकूल जुन हामीले विचार, शिक्षा नीति कस्तो बनाउने र हामीले सङ्गठनले चाहिँ राजनीतिलाई कसरी हेरेका छौँ, यसले नै हाम्रो देशको क्रान्तिकारी माओवादी मात्रै होइन, समग्र देशको नै भोलिको अवस्था कता जान्छ भन्ने कुरा ड्राइभ गर्ने हिसाबले म आफै पनि यहाँ अहिले विद्यार्थी सङ्गठनमा एउटा नेतृत्व लिएर अगाडि बढ्न खोजिरहेको छु र मेरो मुख्य कार्यभार भनेको चाहिँ सही विचार, सही दृष्टिकोण र सही प्रणाली स्थापित गरेर देशैभरिका नेता कार्यकर्तालाई चाहिँ यो आन्दोलनप्रति चाहिँ उत्साहको रूपमा जगाउने, उहाँहरूमा जाने र उहाँलाई चाहिँ हाम्रो हिजोको विरासत पनि सम्झाउने र अबको हाम्रो कार्यभार के हो भन्ने कुरा पनि स्पष्ट रूपमा राखेँ भने पक्कै पनि तपाईँहरू सबै जागृत रूपमा आउनुहुनेछ र यो आन्दोलन सशक्त हुनेछ। हामी सडक बाघको रूपमा जुन हिजो इतिहास थियो त्यसलाई अझ बढी सशक्त रूपमा कायम गरेर त्यसलाई अझ शिखरमा पुर्याउनेछौँ। त्यसको निम्ति चाहिँ म एउटा कम्तीमा प्रशिक्षण चलाएर, स्कुलिङ चलाएर देशैभरि अगाडि बढ्न चाहिरहेको छु र प्रविधि मैत्री पनि म सङ्गठन निर्माण गर्न खोजिरहेको छु। यसको निम्ति चाहिँ सम्पूर्ण साथीहरूले मलाई साथ दिनुहुनेछ। मैले कुनै पद, ठुलो पद यो बनाइदिनु त्यो बनाइदिनु भन्न खोजेको होइन, मलाई यो जिम्मेवारीको भारी दिनु होला ताकि म यो भारी लिएर चाहिँ देशैभरि पुग्छु र नेता कार्यकर्तामा चाहिँ उत्साह र उमङ्गको चाहिँ अवस्था सिर्जना गरेर यो आन्दोलनलाई उठान गरेर यो पार्टी र हाम्रो विद्यार्थी आन्दोलन चाहिँ एउटा ठुलो एउटा क्षितिजमा पुर्याउने जुन अभिप्रायको साथ अगाडि बढेको छु, यसमा साथ दिनको निम्ति म सम्पूर्ण चाहिँ प्रतिनिधि साथीहरूलाई आग्रह गर्न चाहन्छु। होला तपाईँहरूलाई दबाब होला, कसैले चाहिँ मलाई दिनुहोस् अथवा मलाई सहयोग गर्नुहोस्, तर हाम्रो र राम्रो सबै समायोजन गर्नुहोला प्रिय कमरेडहरू। किन भन्दा तपाईँ एउटा मान्छेले भनेको, एउटा कुनै दाइले अथवा एउटा दिदीले भनेर भन्दा पनि यो आन्दोलनलाई कसरी बनाउने भन्ने कुरा तपाईँको जिम्मेवारीमा छ। आज तपाईँले थोरै तलमाथि गर्दै गर्दाखेरि यो आन्दोलन विसर्जनतिर जान सक्छ भने तपाईँले एउटा विवेक प्रयोग गरेर सही चाहिँ नेतृत्वलाई अगाडि बढाउनु भयो भने पक्कै पनि यो आन्दोलन उठ्न सक्छ। यो जिम्मेवारी तपाईँको हो, त्यही कारण यो जिम्मेवारीबाट उम्किने तपाईँलाई छुट छैन र कम्तीमा पनि विवेक प्रयोग गर्नुहोला र एउटा सशक्त भोलि चाहिँ यो सङ्गठन नेतृत्व गरेर चाहिँ देशकै ठुलो सङ्गठन र देशकै ठुलो पार्टी बनाउने जुन योग्यता र क्षमता राख्ने साथीहरूलाई, त्यसमा मेरो मात्रै दाबी होइन, फेरि तपाईँहरूले आफ्नो विवेक प्रयोग गर्नु। आज मैले भनिरहेको छु भने अर्को साथीको पनि कुरा सुन्नुहोस्, फेरि अर्को साथीको पनि कुरा सुन्नुहोस् र सबैको चाहिँ कुरा सुनेर निर्णय तपाईँको हो र तपाईँले आफ्नै भित्र मनबाट जे लाग्छ त्यो गर्नुहोला र सही नेतृत्व, सही नीति बोकेका साथीहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि यो आन्दोलन उठान्नुहुन्छ। यसको निम्ति चाहिँ सम्पूर्ण साथीहरूलाई आफ्नो विवेक प्रयोग गर्नुहोला र मेरो हिसाबले म त्यसको लायक छु भन्ने मेरो दाबी छ र तपाईँहरूले यसको निम्ति मलाई साथ र सहयोग दिनुहुन्छ भन्ने अपेक्षा राख्दै म तपाईँहरूलाई फेरि पनि धेरै धेरै अग्रिम रूपमा धन्यवाद दिन पनि चाहन्छु।
हस्, धन्यवाद।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
ईश्वर भुजेल, समाजसेवी तथा युवा व्यवसायी, सगुन क्याफे, बालाजु, काठमाडौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
गुणराज खनाल, अध्यक्ष, राष्ट्रिय लोकदोरी व्यवसाय संघ, काठमाडौँ, नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
बमबहादुर गुरुङ, वरिष्ठ समाजसेवी, उपाध्यक्ष, ग्लोबल गोर्खा समाज, सल्लाहकार, गोर्खाली समाज, युके।
प्लस 2 तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।